साथीहरू नमस्कार। आज हामी एलयु फ्याक्टराइजेसन गर्न गइरहेका छौँ। बीएससी सेकेन्ड इयरको एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। र आज हामी एलयु फ्याक्टराइजेसन गर्छौँ। एलयु फ्याक्टराइजेसन गर्नुभन्दा पहिले L equals to A equals to LU हुन्छ र ए भनेको हाम्रो स्क्वायर म्याट्रिक्स हुन्छ, स्क्वायर म्याट्रिक्स, र एल भनेको लोअर ट्रायङ्गुलर र यु भनेको हाम्रो अप्पर ट्रायङ्गुलर हुन्छ। यति कुरा जानिसकेपछि हामी क्वेसनमा जान्छौँ। जस्तो given question A equals to 1 2 3 -2 -1 1 3 2 0 छ। यो हाम्रो स्क्वायर म्याट्रिक्स हो, 3 इन्टु 3 अर्डरको। र पहिले हामीले सबैभन्दा पहिले त यो लोअर ट्रायङ्गुलर र अप्पर ट्रायङ्गुलर लेट गर्नुपर्ने हुन्छ। So let L equals to L11 0 0 L21 L22 0 L31 L32 L33। यो हाम्रो लोअर ट्रायङ्गुलर हुन्छ भने U equals to 1 diagonal element हामीले 1 राखिन्छ, 1 1 1 U 1 2 U 1 3 U 2 3 0 0 र यो पनि 0 हुन्छ। हाम्रो यो अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हो। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भइसकेपछि अब हामीले A equals to LU prove गर्नुपर्ने हुन्छ। So A equals to LU, A भनेको हाम्रो यो given matrix 1 2 3 -2 1 1 3 2 0 equals to L भनेको यो म्याट्रिक्स छ L1 1 0 0 L21 L22 0 L31 L32 L33 into र यु भनेको 1 0 0 U 1 2 1 0 U 1 3 U 2 3 र यो 1। हामीले यो लेट गर्दा लोअर ट्रायङ्गुलर म्याट्रिक्समा यो डायगोनल एलिमेन्ट 1 लिन पनि पाइन्छ, तर एउटा लोअर ट्रायङ्गुलर अथवा अप्पर ट्रायङ्गुलर मध्ये एउटामा हामीले डायगोनल एलिमेन्ट 1 लिन सकिन्छ। अब यो फ्याक्टराइज गर्छौँ हामी। यो जस्ताको तस्तै लेख्ने, -1 2 3 -1 9 sorry 1 -2 1 1 3 2 0। यो र यो अब हामी मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दा योले यसलाई गरिन्छ, यो L11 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 भयो, यो 0 भयो सबै, र यसले यसलाई गरिन्छ L11 into U12 हुन्छ, U12 भयो। त्यसै गरी यसले यसलाई गर्ने L11 into U13 र यो दुवै 0 भयो। अब यसले यसलाई गरिन्छ L21 L21 then L21 U12 plus L22। अब यसले सरी यसले यसलाई गरिन्छ multiply L21 U13 then U plus L22 U23 L22 U23 then this L31 and then this matrix and this matrix L31 U12 plus L32। अब यो र यो मल्टिप्लाई गरिन्छ L33 U13 plus L33 U23। यो हाम्रो म्याट्रिक्स भयो, यो मल्टिप्लाई गरेर निकालिएको म्याट्रिक्स भयो। त्यसै गरी L3 L33 3 1 यो मल्टिप्लाई गरेको L31 L31 into U21 plus L32 यो मल्टिप्लाई एन्ड then यो L31, sorry यो L31 U13 plus यो र यो मल्टिप्लाई गरिन्छ L32 L32 हुन्छ L32 U23 अनि यसले यसलाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ L33। र हामीले अब यो म्याट्रिक्सहरू यो कम्पेयर गर्ने, कम्पेयरिङ करस्पोन्डिङ इलिमेन्ट्स गर्दाखेरि कम्पेयरिङ करस्पोन्डिङ इलिमेन्ट्स गर्दा हामीले के पाउँछौँ, L11 equals to 1, L11 U12 equals to यो L11 भनेको 1 भयो र L11 U12 equals to 2 भयो। त्यसै गरी यो के भयो त यसबाट, अब यसबाट U12 को भ्यालु निकाल्दा U12 equals to U upon 2 upon 1 equals to 2 नै भयो। त्यसै गरी अब हामीले अरू यो कम्पेयर गर्छौँ, जस्तो U12 को भ्यालु निस्किसकेपछि अब यो र यो कम्पेयर गर्छौँ, L11 U13 equals to 3 भयो। L11 को भ्यालु कति छ, 1 छ र U13 को भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसै गरी U13 को भ्यालु अनि 3 नै आयो। U13 को भ्यालु 2 3 आइसकेपछि अब हामीले यो कम्पेयर गर्छौँ, L21 equals to -2 छ अनि अर्को कम्पेयर गर्दा L21 U12 plus L22 equals to 1 भयो। L21 भनेको -2 इन्टु L12 को भ्यालु कति छ, 2 छ plus L22 equals to -1, L21 -2, L21 को भ्यालु -1 छ, यो -1, L22 equals to 3 आउँछ यसको भ्यालु। त्यसै गरी अर्को कम्पेयर गर्ने L21 U1 L21 U13 plus L22 U23 compare गर्ने, L21 U13 plus L22 U23 equals to 1। यसबाट हामीले U23 को भ्यालु 7/3 निकाल्छौँ। त्यसै गरी L31 equals to 3 छ, L31 equals to 3 हो र L31 U12 plus L32 equals to 2, 3 into 2 plus L32 equals to 2, L32 equals to -4 आउँछ यसको भ्यालु। भ्यालु पुट गरिसकेपछि L31 U13 plus L32 U23 L33 equals to 0 र यसबाट हामी सबै भ्यालु राखिसकेपछि L33 equals to 1/3 निकाल्छौँ। र यो सबै भ्यालुहरू हामीले यो जुन हामीले रिलेट गरिसकेका थियौँ L equals to यो यसमा लगेर हामीले पुट गर्छौँ। लोवर ट्रायङ्गुलर म्याट्रिक्स कति भयो, L equals to L11 को भ्यालु कति आयो 1, यो 0 0 -2 3 0 3 -4 1/3 L को भ्यालु आयो। U को, यु भनेको अप्पर ट्रायङ्गुलरमा 1 2 3 0 0 1 0 7/3 1 यो सबै यसको यो भ्यालु राखिसकेपछि आएको हो। र हामीले ए इक्वल्स टु एलयु निकाल्नु छ र यो एलयु इक्वल्स टु ए हुन्छ। एलयु इक्वल्स टु अब यो दुईवटा मल्टिप्लाई गर्दा स्क्वायर म्याट्रिक्स ए आउनुपर्ने हुन्छ। 1 0 0 -2 3 0 3 -4 1 by 3 1 2 3 0 1 7 by 3 0 0 1। यो मल्टिप्लाई गरिसकेपछि हामी जुन स्क्वायर म्याट्रिक्स अघि हाम्रो यो क्वेसनमा थियो, यो 1 1 2 3 -2 -2 -1 1 3 2 0 यो म्याट्रिक्स आउँछ। र यसरी हामीले एलु फ्याक्टराइजेसन यो भनेको ए हुन्छ र यो प्रुभड हुन्छ। साथीहरू, हामी यसरी एलु फ्याक्टराइजेसन यो निकाल्छौँ। यो बिएससी सेकेन्ड इयरको लिनियर अल्जेब्राको एकदमै इम्पोर्टेन्ट क्वेसन हो। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।